जेनजीको आन्दोलनपछि जेनजी युवाहरूले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्ति गरेका थिए। सुशीला कार्कीले आफूहरूको माग पुरा गरिनन् भनेर जेनजी युवाहरू आक्रोशमा आइरहेका छन्। माइती घरबाट फेरि पनि आन्दोलन सुरु भएको छ भने जेनजी युवाहरू यति बेला पक्राउ पनि परिरहेका छन्। यति बेला जेनजी युवाहरूको फाइदा पुराना दलहरूले उठाइरहेका छन्, किनभने पुराना दलहरू पनि सरकार विरुद्ध लागिरहेका छन्। संसद पुनर्स्थापनादेखि लिएर विभिन्न किसिमका मागहरू अगाडि राखेर सरकार विरुद्ध उत्रिरहेका छन्। जेनजी युवाहरूले पनि यति बेला पुराना दलहरूलाई नै साथ र सपोर्ट दिइरहेका छन्, किनभने जेनजी युवाहरू यति बेला सरकार विरुद्ध जानु भनेको पुराना दलहरूलाई साथ र सपोर्ट गर्नु हो, किनभने आफैले बनाएको सरकारलाई साथ र सपोर्ट गर्नुको सट्टा सरकार विरुद्ध जानु भनेको पुराना दलहरूलाई साथ र सपोर्ट गर्नु हो। किनभने आगामी फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा भइसकेको छ। यदि जेनजी युवाहरूले चाह्यो भने आफूले चाहेको व्यक्तिलाई आगामी चुनावमा जिताउन सक्छ। सबैजना मिलेर आगामी चुनावबाट यसको निकास खोज्नु नै उत्तम कुरा हो, किनभने यदि जेनजी युवाहरूले आन्दोलन र यस्तै किसिमका कामहरू गर्यो भने आगामी चुनाव कसरी सफल होला त? आगामी चुनाव नहुन पनि सक्छ र यस्तै हो भने नेपालमा फेरि पनि यो सत्ता पुराना दलहरूकै हातमा सुम्पिनु बाहेक केही पनि हुन सक्दैन। यदि जेनजी युवाहरूले परिवर्तनै चाहन्छ, भ्रष्टाचारको नियन्त्रण गर्न चाहन्छ र नेपाललाई राम्रो भएको हेर्न चाहन्छ भने जेनजी युवाहरूले आन्दोलनहरू तुरुन्तै रोक्नुपर्ने हुन्छ। सरकार विरुद्ध उत्रिनको सट्टा सरकारलाई साथ र सपोर्ट गर्नुपर्ने हुन्छ भने आगामी चुनावलाई जेनजी युवाहरूले सफल बनाउनु नै पर्ने हुन्छ। आगामी चुनावबाट जेनजी युवाहरूले यसको निकास खोज्नुपर्ने हुन्छ। आगामी चुनावमा सबैजना जेनजी युवाहरू मिलेर एउटा राम्रो व्यक्तिलाई जिताउनु पर्ने हुन्छ, अनि मात्रै जेनजी युवाहरूको माग पनि पुरा हुनेछ, आम नेपाली जनताहरूको आशा पनि पुरा हुनेछ र भ्रष्टाचारको पनि अन्त्य गर्न सक्नेछ। यदि जेनजी युवाहरू फेरि पनि सरकार विरुद्ध जाने आन्दोलन गर्ने गर्यो भने फेरि पनि जेनजी युवाहरूले गरेको यसको फाइदा चाहिँ पुराना दलहरूले उठाउनेछन् र यो सत्ता फेरि पनि पुराना दलहरूकै हातमा नजाला भनेर भन्न पनि सकिँदैन, किनभने यति बेला जेनजी युवाहरू पनि आक्रोशमा आइरहेका छन्। अहिलेको समयमा हेर्दा आन्दोलनहरू तुरुन्तै रोक्नुपर्ने हुन्छ र सरकारलाई साथ र सपोर्ट गरेर आगामी चुनावलाई सफल पारेर चुनावपछि यसको निकास लिनु नै आजको उत्तम उपाय हो। आगामी चुनावमा सबैजना मिलेर एउटा असल व्यक्तिलाई जिताउनु पर्ने हुन्छ, जसबाट मात्रै आम नेपाली जनताहरूको आशा पनि पुरा हुनेछ, जेनजी युवाहरूको मागहरू पनि पुरा हुनेछ।